अब यहाँ हेर्नुहोस् है, अब हामीले त्यहाँ नम्बर पाउन भन्नुभयो, के नम्बर भने बुझ्नु। अब ए फोन नम्बर भन्नु, मेरो फोन नम्बर म त बाहिरतिर छु, युएसमा छु, त्यही भएर मेसेन्जरमा गर्नु न। के हिजो क्वेसन के थियो भन्नु त? हिजो क्वेसन के थियो? स्क्रिन फेरि अर्कै यहाँ सबैमा ब्लर आएको कि तपाईँको मात्रै आयो? के तपाईँको मात्रै के भयो त्यहाँ? त्यो माथि लिभ गरेर फेरि जोइन गर्नु न, अनि आउँछ। मेरो वाट्सएपै छैन, मेरो वाट्सएप छैन, वाट्सएप नम्बरै छैन मेरो। त्यही मेसेन्जरमा गर्नु न, भइगयो। वाट्सएपै छैन मेरो, त्यो वाट्सएपै लिएको छैन। सकेसम्म कम गर्ने हो नि त। तर अब आज हामी रेसियो प्रोपोर्सन कि यो पढियो, यो रेसियो प्रोपोर्सन कहाँ पढाइयो होला? यहाँ हो कि अन्त्य हो? रेसियो प्रोपोर्सन, अनुपात समानुपात। ए हो हो, फेसबुक मेसेन्जरमा। अब फेरि पछिदेखि त चल्दैन यार त्यो नि, अब के हुन्छ, चल्न त चल्ला के। अनुपात समानुपात, रेसियो प्रोपोर्सन। अब यसमा फर्स्ट ट्रिकदेखि जाउँ है, यो धेरै सोध्ने पर्छ यो भने। फर्स्ट ट्रिकमा चाहिँ अब 1.5 दिन र 2.5 दिनको रेसियो, 1.5 दिन र 2.5 दिनको रेसियो कति हुन्छ? 1.5 दिन र 2.5 दिनको रेसियो कति हुन्छ? 1.5 दिन र 2.5 दिन। यो के छ भन्नेले भ्याइसक्नु। अब यहाँ हेर्नुहोस् है, यो एउटै एकाइ र भन्दा अगाडिकालाई माथि राख्नु, अङ्ग्रेजीमा छ भने टू भन्दा अगाडिकालाई, अङ्ग्रेजीमा भए टू भन्दा अगाडिकालाई माथि राख्ने, एन्ड भन्दा अगाडिकालाई माथि राख्ने। डेढ भने चाहिँ 1.5 यो दिन भयो। अब अढाई भने चाहिँ 2.5, ढाई, अढाई, 2.5 यो दिन भयो। डेढ भनेको 1.5 दिन, अढाई भनेको 2.5 दिन। अब यो दिन दिन गयो, यो दिन र यो दिन गयो, पोइन्ट पोइन्ट उडो। अब 15/25, 15/25, पाँच तिन यहाँ 15, पाँच पन्ची 25, 3/5, यो पोइन्ट पोइन्ट उडो, दिन दिन गयो, पाँच तिन यहाँ 15, पाँच पन्चे 25, 3/5। अब रेसियो चाहिँ 3:5, केही नभए एक हुन्छ। समान युनिट भएका दुईवटा भेरिएबलको कम्पेरिजन हो। त्यहाँ तपाईँले मिलाइसक्नु भएको थियो। अब यसमा अलिकति एडभान्स टाइपको कस्तो आउँछ त, यो त क्लियर छ। अब तपाईँले गर्नु पर्यो एमा 3 मिटर स्क्वायर र 3 मिटर स्क्वायर र 15 सेन्टिमिटर स्क्वायर बिचको रेसियो, 3 मिटर स्क्वायर र 15 सेन्टिमिटर स्क्वायर बिचको रेसियो। बीमा 3 हप्ता र 25 रुपियाँको रेसियो, रुपियाँ बिचको रेसियो सीमा हेर्नुहोस् है, सीमा चाहिँ 5 घन्टा र 30 मिनट बिचको रेसियो, यो तिनटै हो नि त। एउटा यसको रेसियो कति हुन्छ, यसको कति हुन्छ, यसको कति हुन्छ।
Yeah.
अब यहाँ हेर्नुहोस् है, अब ल अब यहाँ हेर्नुहोस्, यो 5 घन्टा र 30 मिनट, 5 घन्टा भनेको यसलाई मिनटमा लानु पर्यो, 5 इन्टु 60 मिनट, घन्टालाई मिनटमा लानु पर्यो, अपन यो 30 मिनट एउटै एकाइमा लानु पर्यो। एउटै समान एकाइ भएन भने कम्पेरिजनै हुँदैन। 30 एकाइमा 30 दुना 5 दुना 10 is to, यहाँ केही नभएपछि 1 हुन्छ, 10 is to 1, 5 दुना 10 is to 1। अब यहाँ हेर्नुहोस् है, अब बीमा 3 हप्ता र 25 रुपियाँ, 3 हप्ता र 25 रुपियाँ। अब यो त यो हप्ता रुपियाँमा पनि जाँदैन, रुपियाँमा हप्ता नि जाँदैन, यो त सम्भव छैन, यसको रेसियो हुँदैन, रेसियो हुँदैन, असम्भव। यो यहाँ इकाइ नै हुनु भएन कि के यसलाई पैसा भने आउनु पर्यो। जब यहाँ फरक फरक युनिट आयो भने रेसियो हुँदैन, युनिट त फरक आउन सक्छ तर एउटैमा जाने हुनु पर्यो कि तपाईँले कन्भर्ट गर्न सकिनु पर्यो, कुनै पनि हुँदैन, यो चाहिँ असम्भव। अब यो एकमा 3 metre square, 3 metre square upon 15 centimetre square. 3 metre भनेपछि 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, whole square upon 15 cm square, 15 cm square. अब 3 इन्टु 100को स्क्वायर भने 10,000 सिएम स्क्वायर अपन 15 सिएम स्क्वायर। यो सिएम स्क्वायर सिएम स्क्वायर गयो, 5 तिया 15, 5 तिया 15, 20 पन्चे 100। अब 3 3 गयो, 3 3 गयो। अब यहाँ एक बाँकी रह्यो, 2000 is to यहाँ। यो मिटरलाई सेन्टिमिटर लगाए 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। यहाँ स्क्वायर भएपछि त 10,000 पुग्यो। यो स्क्वायर भनेको 100को स्क्वायर भनेको 10,000 हो नि त, 100 इन्टु 100 हो। अनि अब यहाँ कुनै कन्फ्युजन छ त? यिनीहरूमा केही डाउट भयो भन्नु पर्यो। अब यो केही गाह्रो होइन, यो त एकदमै। अब सेकेन्ड टाइपमा चाहिँ, सेकेन्ड टाइपमा 4 र 9को, 4 र 9 दुईटा सङ्ख्या छ, 4 र 9 दुईटा सङ्ख्या छ। यसको एउटा रेसियो कति हुन्छ? रेसियो कति? दुईमा sub duplicate ratio, duplicate sub duplicate ratio, सीमा डुप्लिकेट रेसियो, डुप्लिकेट रेसियो, डीमा ट्रिप्लिकेट रेसियो, ट्रिप्लिकेट रेसियो। अब चार पाँच तरिकाको यो भनेको। अब दुईटा सङ्ख्या दियो, तिनवटा त्यसलाई, जतिवटा त्यसलाई, त्यसको पहिला रेसियो निकाल्नु पर्यो, अनि सब डुप्लिकेट, डुप्लिकेट, ट्रिप्लिकेट। अब रेसियो निकाल्दा चाहिँ 4/9, 4:9। अब डुप्लिकेट भनेको चाहिँ 4/9, डुप्लिकेट भनेपछि रुट गर्ने, सब डुप्लिकेट, सब आएपछि रुटमा लैहाल्ने। यहाँ डुप्लिकेट भनौँ भने 2 भयो, ट्रिप्लिकेट भनौँ भने यहाँ रुट 3। अब यो भनेको 2/3को होल स्क्वायर, स्क्वायर रुट काटो, 2:3। यसको सब डुप्लिकेट रेसियो चाहिँ 2:3। अब डुप्लिकेट भने चाहिँ स्क्वायर, 4/9को होल स्क्वायर गर्ने, 4 चौको 16, 9 9 81, 16:81। अब ट्रिप्लिकेट, 4/9को ट्रिप्लिकेट भनेपछि क्युब गर्ने, 4को क्युब भनेको 64, 7को 9को क्युब भने 729, 64:729। अब तपाईँलाई डुप्लिकेट, ट्रिप्लिकेट, सब ट्रिप्लिकेट जेसुकै आओस्। अब यहाँ कुनै कन्फ्युजन छ भने म अझै क्लियर पार्छु। रेसियो भने रभन्दा अगाडिकालाई माथि, रभन्दा पछाडिकालाई तल। सब डुप्लिकेट भनेपछि रुट अन्डर। अब डुप्लिकेट भने स्क्वायर, डुप्लिकेट, ट्रिप्लिकेट भने क्युब। अब म दिन्छु गर्नु, अब यो एउटा दिन्छु म गरी तपाईँलाई। अब 8 र 1को रेसियो कति? Sub duplicate, duplicate, triplicate, sub ट्रिप्लिकेटसम्म। ल, सब ट्रिप्लिकेटसम्म, सब ट्रिप्लिकेट रेसियो कति? Ratio, sub duplicate, duplicate, triplicate, sub triplicate, यति तपाईँले निकाल्नुभयो पाँचवटा। 8 र 1 दुईटा सङ्ख्या दियो, त्यसको duplicate, sub duplicate, triplicate, sub triplicate ratio सबै निकाल्नु।
यो तपाईँले ठिक गर्नुभयो, हेर्नुहोस् है, तपाईँले एकदम राम्रो गर्नुभयो। अब रेसियो भनेपछि 8:1। अब यो 8/1लाई रुट अन्डर गर्नु पर्यो। सब डुप्लिकेट भनेपछि रुट अन्डर 8/1। आठको रुट भने त दुई रुट दुईको होल स्क्वायर अपन एकको होल स्क्वायर हुन्छ। आठ भनेको दुई रुट दुईको स्क्वायर, दुई रुट दुई is to एक। यो पनि सकियो। अब डुप्लिकेटमा 8/1को होल स्क्वायर 64:1। अब ट्रिप्लिकेटमा 8/1को होल क्युब 512:1। अब सब ट्रिप्लिकेटमा रुट क्युब, यो रुट क्युब भनेको आठ भनेको 2/1को होल क्युब, क्युब र यो काटो दुई is to. यहाँ कुनै कन्फ्युजन छ त? Ratio, sub duplicate, duplicate, triplicate, sub triplicate, यिनीहरूमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो। कुनै डाउट छ, कन्फ्युजन छ भने भन्नु पर्यो। अब यो सबै आउँछ। अब थर्ड टाइपमा शब्द हेरे पुग्यो होला। रेसियो भनेपछि रभन्दा अगाडिकोलाई माथि पछाडि राख्ने भयो। सब डुप्लिकेट भने रुट अन्डर, अनि duplicate square, triplicate cube, सबमा आयो भने चाहिँ रुट अन्डर, रुटभित्र। यो तिन भयो कि, अनि यो चाहिँ 2/1, यो गाह्रो होइन। अब थर्ड टाइपमा चाहिँ यो रेसियोलाई रेसिप्रोकलमा बदल्ने, रेसियोलाई रेसिप्रोकल रेसियोमा बदल्ने, रेसिप्रोकलमा रेसियोमा बदल्ने। अब अर्को चाहिँ रेसिप्रोकल रेसियोलाई चाहिँ रेसियोमा बदल्ने, रेसियोमा बदल्ने। अब रेसियोको एलसिएमले भाग गर्ने। यसो ट्रिक चाहिँ रेसियोको एलसिएमले रेसियोलाई भाग गर्ने। गुणन गर्ने। यो दुईटा ट्रिक तपाईँहरूले सम्झनु पर्यो। यो थर्डमा दुईटा हुने भयो, एउटा रेसियोलाई रेसिप्रोकलमा, एउटा रेसिप्रोकललाई रेसियोमा। जस्तो 6:3:4लाई यो त रेसियो छ, रेसिप्रोकल रेसियोमा, रेसिप्रोकल भनेको व्युत्क्रम, वान अपन, रेसिप्रोकल रेसियोमा बदल्नुहोस् भन्नु, रेसियोमा बदल्नु पर्यो। हेर्नुहोस् है, यो जुन 6:3:4 छ, यसलाई रेसिप्रोकल भने चाहिँ व्युत्क्रम भन्छ नेपालीमा, शब्द हेर्नु होला। यो व्युत्क्रम भनेपछि जस्तो यक्सको रेसिप्रोकल एक बाई यक्स हो कि, चारको रेसिप्रोकल 1/4 हो, पाँचको रेसिप्रोकल 1/5 हो, वान अपनमा निकाल्नु पर्ने। अब ट्रिक त तपाईँलाई मैले यहाँ भनिहालेँ, रेसियोको एलसिएमले रेसियोलाई भाग गर्ने। अब यो रेसियोको एलसिएम निकाल्नुहोस्, 6, 3 र 4को एलसिएम, यो जुन एलसिएम निकाल्नु, कम्तीमा दुईटा सङ्ख्यालाई खानु पर्यो, दुईले खान्छ, दुई तिन छ, तिनको तिन, दुई दुना चार, अब तिनले खान्छ, तिन एकाना तिन एकाना दुईको दुई, अब दुई एकाना दुई एकाना दुई तिन छ दुना 12, यसलाई 12ले भाग गर्नुहोस्। भनेपछि यो 12ले भाग गर्ने, 6/12 is to 3/12 is to 4/12। Trick छ, रेसियोको एलसिएमले रेसियोलाई भाग गर्ने ट्रिक चाहिँ यो हो। अब यहाँ एलसिएम मैले 12 लिएँ, छ एकाना छ, छ एकाना छ, छ दुना 12, तिन एकाना तिन, ठ्याक्कै एक अपन आयो नि। रेसिप्रोकल भने वान अपन छ भयो, यो चाहिँ के अरे तिन चौको 12, अब चार एकाना चार तिन 12, रेसियो चाहिँ रेसिप्रोकल रेसियो 1/2 is to 1/4 is to 1/3। Reciprocal भनेपछि एक अपन, यक्सको रेसिप्रोकल एक बाई यक्स, चारको रेसिप्रोकल 1/4, पाँचको रेसिप्रोकल 1/5, जेसुकै गरेर दियोस्। अब यहाँ रेसियो जेसुकै गरेर दिए पनि अब तपाईँहरूले ट्रिक चाहिँ यो, ट्रिक चाहिँ मैले के भने रेसियोको एलसिएमले रेसियोलाई भाग गर्ने, भाग गरेपछि अपन आइहाल्यो। त्यहाँ प्रतिमाजीले बोर्ड मधुरो भन्नुभयो, के भयो त फेरि? सबैलाई मधुरो भएको त यहाँ मेरो प्रब्लम, मैले फेरि स्पिड हाई स्पिड दुईवटा छ क्या यहाँ दुईवटा। अब यो त तपाईँहरूले क्लियर भयो। अब म फेरि दिन्छु है तपाईँहरूले। अब यो त रेसियोलाई बदल्न आइहाल्यो, अब रेसिप्रोकललाई बदल्नु पर्यो। अब यसलाई चाहिँ रेसियोमा बदल्नु है। अब 1/5 is to 1/4 is to 1/3, यो रेसिप्रोकल छ लाई रेसियोमा कन्भर्ट गर्नु पर्यो। यो रेसिप्रोकल रेसियोलाई रेसियोमा कन्भर्ट गर्नुहोस्, रेसियोमा बदल्नु पर्यो। ल, यो जुन रेसिप्रोकल छ यसलाई रेसियोमा बदल्नु पर्यो। ल गर्नु त।
Yellow flower in the lower thing, like the lower thing, diamond, the yellow flower doesn't produce the yellow flower, it produces which color? Red. It produces plant with the red flower. What is that? Okay, let's see the discussion.
अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँले ठिक गर्नुभयो, 1/5, 1/4, 1/3लाई रेसियोमा बदल्नुहोस् भनौँ। अब यो 3, 4 र 5को एलसिएम त यो रेसियोको डिनोमिनेटर पनि यो 3, 4, 5को एलसिएम।
5 4 3 को एलसिएम कति आयो त भन्दा 60। 1/5 इन्टु 60, 1/4 इन्टु 60, 1/3 इन्टु 60। अब यसले यसलाई 12, यसले यसलाई 15, यसले यसलाई 20। तपाईँले एकदम राम्रो गर्नुभयो। यो 12 is to 15 is to 20। ल, यो पनि आयो। यो थर्ड टाइपको पनि। अब तपाईँलाई रेसिप्रोकललाई रेसियोमा, यदि रेसिप्रोकललाई दिएछ भने, रेसिप्रोकल रेसियोमा दिएछ भने त्यसलाई रेसियोमा बदलेर हिट गर्नुपर्छ। जस्तो यो रेसिप्रोकल दियो भने यसलाई पहिला रेसियोमा बदलेर मात्रै अनि हामीले अरू मेथडमा जान्छौँ। अहिले त्यो अर्को मेथडमा आइहाल्छ, म त्यो सिकाउँला अहिले। अब अर्को कम्बाइन्ड रेसियो। अब फोर्थमा कम्बाइन्ड रेसियो हेर्नुहोस् है। यहाँ फोर्थमा कम्बाइन्ड रेसियो, यो अस्ति खरिदारमा नि आयो, ब्याङ्किङमा दुईचोटि आयो, यही वर्ष तिनचोटि आयो त। कम्बाइन्ड रेसियो, कम्बाइन्ड रेसियो चाहिँ कसरी सोध्छ त भन्दा ए is to be बराबर 1 is to 2। अस्ति खरिदार आयो, यो प्रदेशमा नि आयो, धेरैवटा राष्ट्र ब्याङ्कमा नि आयो। बी is to C बराबर 3 is to 4। A is to B is to C को मान कति होला? A is to B is to C को मान कति होला भन्यो। अब यो चाहिँ कम्बाइन्ड रेसियो, यसलाई तपाईँहरूलाई म दुई तरिकाले, पहिला इक्जाममा चाहिँ यति, यो इक्जाम ट्रिकमा चाहिँ यति गर्नु। इक्जाम ट्रिक चाहिँ यसरी जानु, एबिसी लेख्ने, एबी भने 1 र 2, बिसी भने 3 र 4। अब यहाँ हेर्नुहोस् है, यो तेर्सो सार्ने, यो तेर्सो सार्ने, यो 2 यता आयो, 3 यता आयो, खालि तेर्सो सार्ने। अब 3 एका 3, 3 दुना 6, 4 दुना 8। अब यहाँ कमन आउँदैन सबैमा, दुईटामा आएर भएन, दुईटामा आएर भएन, भयो जतिमा आउनु पर्यो। नआएपछि यही नै आइन्छ। अब 3 is to 6 is to 8। इक्जाममा चाहिँ यति गर्नु। अब अर्को तरिका कसरी भयो भने, किन यो सर्छ, इक्जाममा चाहिँ यही नै गर्नु धेरै इजी छ। अब एबी भने 1 र 2, बिसी भने 3 र 4, एबी भनेको 1 र 2, बिसी भने 3 र 4 छिमेकमा सार्ने। यो किन छिमेकमा सरो, किन तेर्सो सरो, किन गुणान भयो? अब यहाँ अब अर्को तरिका इक्जाममा चाहिँ यति। अर्को तरिका चाहिँ खासमा चाहिँ के हो त भन्दा एबी भने 1 र 2 हो। ए बाई बी बराबर 1 बाई 2, बी बाई सी बराबर, बी बाई सी बराबर 3 बाई 4। अब यहाँ हेर्नुहोस् है, is to भन्ने त अपन हो नि त। अब यहाँ बीलाई 2 आयो, यहाँ बीलाई 3 आयो। तपाईँ घर आउँदा केटो मान्छे चौरामा पुग्दा केटी त आउँदैन, यहाँ 2 यहाँ पुग्दा 3 त हुँदैन नि त, एउटै हुनु पर्यो। भनेपछि यसको 2 र 3को एलसिएम लिएर बीलाई एउटै पार्नु पर्यो। यहाँ कमन बी छ, अरू त छैन, अरूलाई मतलब भएन। बीको लागि त एउटै चाहियो नि त। हो, यो 2 र 3को एलसिएम चाहिँ छ, यो 2लाई 6 पार्नलाई यसलाई 3ले गुन्नु पर्यो। अब यहाँ 3ले गुनेपछि 3 3 काटो, 1 बाई 2 नै भयो। अब यो 3 2 3 भयो नि। अब यहाँ चाहिँ अब यसलाई चाहिँ 2, 2 2 काटो 3 बाई 4 नै भयो, ती 3 काटो 1 बाई 2 नै भयो। अब हेर्नु है, यसले त केही फरक पारेन। यो बी त एउटै भयो नि त। घरमा पुग्दा राम, चौरामा पुग्दा श्याम त हुँदैन। भनेपछि यो 3 एका 3 अपन 3 दुना 6, 3 दुना 6, 4 दुना 8, हो। अब यो बीलाई त एउटै आयो कि आएन? आयो। हो, त्यसो भए ए को मान 3 छ। अब यो ए को मान 3 भयो। अब यो बीलाई यहाँ भयो भने 6 भयो, यहाँ भयो भने 6 भयो, सेम भयो नि 6। अब सीको मान चाहिँ 8, ए को मान 3, बीको मान 6, सीको मान 8। अब हो, अब यो 3 सरिया चाहिँ यतापट्टि यो सरिया छ नि, यो 3 हो कि यो 2 छ कि छैन? 2 सर हिसाब यो 2 हो कि। अनि 1 तिया 3, ल हेर्नु 1 तिया 3 आयो आएन? अनि 2 तिया 6 त जता भयो भने कमनै भयो। अनि 4 दुना 8 हुन्छ नि, यसरी भएको। अब यसरी तिनवटा चारवटा पाँचवटामा, तिनवटा चारवटा पाँचवटा मात्रै यसरी लेखेर बस्न भ्याइँदैन। अब 20वटा सोध्ने हो, तेर्सो सारिहाल्ने। त्यही भएर तपाईँलाई यो ट्रिकमा जानुहोस् भने सो वान वे तेर्सो सार्ने, जुन जुन सार्नुपर्ने। यसरी बस्दा तपाईँ दुइटामा त अझ सजिलो छ, तिनवटा आएपछि अझ झुकिन्छ, चारवटा त झनै झुकिन्छ। तपाईँहरू गाह्रो त हुँदैन, यसरी मिल्न त सबैमा मिलिहाल्छ, तर तपाईँहरू झुकिनु होला भनेर यो बनाएको हुन्छ। यही गरे हो है गर्ने। यो 3 ल हेर्नु यहाँ यो 3ले दुईटालाई गुने हो कि होइन? 1 र 2लाई गुने हो, 3ले 1 र 2लाई 3ले गुने त हो नि। अनि 2ले चाहिँ 3 र 4लाई, 2ले 3 र 4लाई होइन। यो जता जतिवटा आयो नि हुन्छ, जोडा आयो नि हुन्छ। 5 नम्बर 3 नम्बर आयो, के को 5 नम्बर आयो, त्यही भएर 3 नम्बर आएको। त्यो टिचरहरूले सोल्युसन गरे त त्यो 3 नम्बरकै 10 नम्बर जतिको गरेर भयो। बजारमा सोल्युसन गर्ने यो आएको थियो यति, जम्मा यति आएको, त्यही भएर 3 नम्बरको मात्रै राखेको, दुईवटा क्वेसन राखेको थियो त्यसमा। अब यसरी ल, अब म यहाँ दिन्छु, तपाईँले गर्ने, नआए म सिकाउँछु। अब यहाँ गर्नुहोस् है, अब यहाँ कमन पनि आउने गरी दिन्छु है म। एबी बराबर 2:3, बी is to C बराबर 4:5, सी is to D बराबर 6:7। ल कमन आउने गरी अब 3 4 चारवटा आयो, कमन पनि आउँछ एबिसिडी। ल देखो अन्त नयाँ म सिकाउनु। हो, अब यहाँ हेर्नुहोस् है, तपाईँले एकदम ठिक गर्नु है।
अब एबिसिडी, एबिसिडी, एबिसिडी यहाँ हेर्नुहोस् है, तपाईँले त्यहाँ ठिक गर्नु, कमन आउँछ भने कमन लिनु पऱ्यो। ए भने 2 3, बिसी भने 4 5, सिडी भने 6 7। अब तेर्सो सार्नुहोस्, यो तेर्सो सार्ने यहाँ, यो तेर्सो सार्ने यहाँ। अब यो 6लाई तेर्सो सार्ने, 6लाई तेर्सो सार्ने, 3लाई तेर्सो सार्ने, 3लाई तेर्सो सार्ने। अब 6 चौको 24 दुना 48, 6 चौको 24 तिया 72, 6 पञ्चे 30 तिया 90, 7 पञ्चे 35 तिया 105। यो सबैमा कमन तिनवटा आउँछ नि त, भयो जतिमा आउनुपर्छ, दुईटामा आएर तिनवटामा आएर हुँदैन। यहाँ चारैवटामा आउनुपर्छ। कमन आयो भने लिने, आयो 3 कमन आयो, 16 तिया 48, 24 तिया 72, 30 तिया 90, 35 तिया। कमन लिए त काटे हो, यो कमन आएकोलाई मतलब नगर्ने, एन्सर चाहिँ हो 16:24:30:35। अब यहाँ केही कन्फ्युजन छ? एन्सर चाहिँ हो। यदि कहिले काहीँ जाँचमा गर्दा गर्दै आएन भने अप्सनलाई हिट गरिदिने, यसरी नै आएन भने अप्सनलाई हिट गरिदिने। के गर्ने भन्दा यी दुइटाको मात्रै तलमाथि काट्ने, अप्सनलाई हिट गर्ने, 16 र 24लाई राख्ने, तलमाथि राख्ने, काट्ने। 8 दुना 16, 8 तिया 24, 2:3 आयो कि आएन? आयो, आयो। अब बी र सीलाई मात्रै लिने। यदि कहिलेकाहीँ यो यसरी आएन, फुलेन भने अप्सनलाई नै हिट गरेर नि मिलाएर त आउनु पऱ्यो। 24/30 गर्ने, 6 6 चौको 24, 6 पञ्चे 30, 4:5 आयो आएन? आयो। 4:5 आयो आएन? आयो। अब फेरि सी र डीलाई मात्रै लिने, 30 र 35, 6 पञ्चे 30, 6 साता के अरे, यो 5 छका 30, 5 साता 35, 6/7 आयो कि आएन? आयो नि, सबै आयो, ठिक छ यो ठिक। अब ऐना आखिरी गरिदिनुपर्छ। सजिलो त सुत्दा नि गाह्रो हुन्छ, सुत्दा पनि गाह्रो हुन्छ, सजिलो त केही हुँदैन, मान्छेलाई जे गर्ने सजिलो हुँदैन नि। त्यही भएर सजिलो चाहिँ फिल गर्ने, सबै पर्सपेक्टिभ त हो नि। त्यो कुन बेला के मान्छेलाई के मन लागिरहेको हुन्छ त्यही बेला त्यो पाएन भने त्यसलाई त्यही बेला रिस उठ्छ नि, रिस उठ्दैन? कहिले कसैको भाषण सुन्ने रिस उठ्छ, कहिले बाहिर हेर्दाखेरि नि घाम लाग्नु पऱ्यो बेला पानी परिराखेको छ भने रिस उठ्छ। त्यसरी भएन, जे छ त्यसलाई स्वीकारेर अगाडि बढ्ने हो कि म्यानेज गर्ने हो। खुसी त के लाग्दैन, तर विकल्प त हुँदैन। ल ऐना आखिरी गरौँ है त। अब यहाँ हेर्नुहोस् है, ऐना आखिरी एबी यो 2/3, हेर्नुहोस् है, ऐना आखिरी भन्नु हो, ल ऐना आखिरी नै दिन्छु। अब B by C, B by C बराबर 4/6। अब सी बाई डी बराबर 6/7। अब यहाँ हेर्नुहोस्, अब यो पहिला त यो तिनवटा गुणन हुने नै भइहाल्यो, एबिसीमा त 6 चौको 24 यो हुने नै भयो। भनेपछि दोस्रोमा यसलाई त एउटै बनाउनु पर्यो। अब ए 4/6 होइन, 4/5 चाहिँ। अब यहाँ हेर्नुहोस् है, अब बीमा, यहाँ बीमा कुन कुन छ भन्नु त? अब यहाँ 3 आयो, 4 आयो। यहाँ हेर्नुहोस् है, यो 4, यो एउटा, यो 4 आयो। अब यसलाई त एउटै पार्नु पऱ्यो नि त, बीलाई त 4 आयो। अब यहाँ 4 आएपछि यता चाहिँ कति आयो? 3 आयो। यो 2 4 र 6लाई हेर्नु कि, अब 6लाई हेर्नु, यो 2, यसमा चाहिँ एकालाई चाहिँ यो 2 4 र 6लाई हेर्नु, 2 4 र 6लाई हेर्नु, यति हेर्नु। अब यो 4 भएपछि त 4 चाहियो, 6 भएपछि 6 नै चाहियो। अब बीमा 4 आइसक्यो, बीमा 4 आइसक्यो, अब 3 चाहियो, यो एउटै चाहियो नि त बीलाई त। तपाईँ जहिले पनि के गर्नु पर्यो भने यो एका लागि चाहिँ यो, यो र यो चाहियो, टप टप टप, 2 4 6 भयो। अब 4 भएपछि त तल पनि 4 चाहियो, 6 भएपछि 6 चाहियो। अब बीलाई 3 त आइने, के अरे बीलाई यो बीमा त यति थियो, बीमा यति थियो, 4/5 थियो, 4 आयो। अब बीलाई के के चाहियो त? एउटा 3 चाहियो, 4 त आइने भयो, अर्को 6 चाहियो। अब सीलाई के के चाहियो? सीलाई चाहिँ 6 चाहियो, 6 त आइयो। अब बाँकी छ 5 र 3। अब सीलाई 5 3 6, 5 3 6, बीलाई 4 3 6, बीलाई 3 6 4 एउटै आयो, सिद्धियो त। तपाईँले यो यसलाई मात्रै हेर्ने बित्तिकै सबै खर्रै आइहाल्छ कि। यसलाई चाहिँ यो टप टप टपको हेर्नु, यसको चाहिँ यति हेर्नु, कुरो सकिएको, यसैले सबै तान्दैन थाल्यो। 6 चौको 24 दुना 48, अब 6 चौको 24 तिया 72, 6 चौको 24 तिया 72, 6 पञ्चे 30 तिया 90, 90 अपन 105। अब ए भने 48, बी भने 72, यहाँ पनि 72, सी भने 90, यहाँ पनि 90 नै, डी भने 105। अब कमन लेखिसकिएन हो, यहाँ झुकिनु होला, यहाँ बिहार्नु होला भनेर ऐना सिकाएको, ऐना त धेरै सजिलो थियो नि। हो, गरे त यही नै हो, त्यही झुकिएला भनेर सजिलो सिकाएर तपाईँलाई यही चाहियो। अनि एबिसिडी कति सजिलो थियो? 2 3 गरे त यही नै हो। यो तेर्सो लाँदा नि त यो चाहिँ मिस्टेक हुँदैन कि, गरे त यही हो सबै। 4 5, अब 6 7 यति थियो नि त। तेर्सो सारेपछि यी 4 यता आयो, 5 यता आयो, 3 यता गयो, 3 यता गयो, 6 यता आयो, 6 यता आयो, गरे त यति होइन हो। यहाँ तपाईँले एउटा रड्काइदिनु भयो भने तपाईँले यो पनि गाह्रो त हुँदैन, किनभने यसलाई टप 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 राख्ने बित्तिकै यो एउटै हुन थाल्छ। यहाँ तपाईँको 6 आइसक्यो, 5 र 3 बाँकी, 5 र 3 एकैछिन हुन्छ यो त, यो पनि केही गाह्रै छैन। अब यहाँ झुकिनु होला, कहीँ अलिकति रड्केला भन्ने कुरा बुझ्नु पर्यो। तर यसलाई के बराबर पार्ने भन्ने त त्यो थाहा हुनु पऱ्यो नि त। त्यही भएर यो चाहिँ सजिलो छ। यो त तपाईँले तेर्सो सार्न त सट्ट आइहाल्छ नि, सबै यही नै भइहाल्छ। अब तपाईँको चाहिँ मलाई त यो पनि गाह्रो के पनि छैन होइन, तर नजान्नेलाई त त्यही गाह्रो भइगयो। अब अर्को, अब कम्बाइन्ड छैटौँमा यहाँ तपाईँहरूलाई सकेसम्म के गर्दा सजिलो हुन्छ है, त्यो नै गरेर चाहिँ सिकाएपछि तपाईँहरूलाई सजिलो हुन्छ नि। फेरि कस्तो हुन्छ भने यो एकचोटि बानी पारेपछि जे पनि एकचोटि बानी पारेपछि त्यसले छोड्नै चाहँदैन नि, बुझ्नुभयो? यो तपाईँले जान्नुभयो नि, पहिलेदेखि यो मात्रै एउटा मात्रै सिकाएको भए त्यही होला भन्ने हुन्थ्यो। अब तेर्सो सार्न सिकाएपछि चाहिँ त्यो छोड्नै मान्दैन। पहिला पहिला तपाईँलाई के थियो त्यो के अरे मोबाइलमा स्क्रिन टच गर्दा भन्ने थाहा थिएन, स्क्रिन टच मोबाइल हुन्छ भने थाहा थिएन नि त। पहिला त हामी त्यो फङ्सन, त्यो नोकियामा फङ्सन त्यो म्यानुअल टाइपमा जान्थ्यो। अब अहिले त्यो स्क्रिन टच आइसक्यो, त्यो म्यानुअलतिर अब त्यो पहिला त थाहा थिएन नि त। बनाउनेले एउटा चाहिँ आइडिया क्रिएट गर्यो, अब अरूलाई त्यो बानी पारो, अब बानी बिग्रियो। अब त्यो स्क्रिन टचभन्दा बाहेक जानै मन लाग्दैन कुरिसक्यो। त्यो भएर खतम हुन्छ। त्यही भएर सकेसम्म कन्सेप्ट क्लियर भएपछि फेरि अब यसै यही गर्ने भनेपछि यसले मिस्टेकै हुँदैन कि। 15 7 105 भएन जे पनि। अब अर्को, अब फिफ्थ टाइपमा अब 3A बराबर 4B बराबर 5C भए यसलाई लामो मेथडबाट जाने भयो, निकै लामो हुन्छ, ऐना जस्तै हुन्छ। तर अब यसलाई पनि ट्रिका जाने भए A is to B is to C। अब यहाँ त कम्बाइन्ड मेथडमा जाँदाखेरि बराबर देखाएर रेसियो निकाल्न बस्दा टाइम बर्बाद हुन्छ। अब यसको एलसिएम लिने, यसलाई बराबर पार्दैन, सिधै हेरिहाल्ने। यो 3, यो 3, यो अगाडिको 3, यो अगाडिको 4, अगाडिको 5 एलसिएम लिने। यसको एलसिएम, यो तिनवटाको एलसिएम 60। अब 60लाई 3ले भाग गर्ने। यो 60लाई 3ले भाग गर्दा, 3ले भाग गर्दा 20 तिया 60। 60लाई 4ले भाग गर्दा 15 चौको 60। 60लाई 5ले भाग गर्दा 12 पञ्चे 60। 60लाई 20ले भाग गर्दा 20 तिया 60। 60लाई 15ले भाग गर्दा 15 चौको 60। 60लाई 12ले भाग गर्दा 12 पञ्चे 60। अब रेसियो चाहिँ 20 is to 15 is to 12, 20 is to 15 is to 12 सिद्धियो। अब 20 तिया 60, 15 चौको 60, 12 पञ्चे 60, सबै बराबर भयो। रेसियो चाहिँ यो कमन आयो भने त कमन, तर कमन त यहाँ चाहिँ कम, यो रेसियोबाटै कमन आउँदैन, ढुक्क भयो। अब यहाँ झुकिन्छ त अब यसमा। यो गत वर्ष एनआरबीमा सोधेको थियो। यहाँ के कन्फ्युजन भयो म क्लियर पार्छु ल। 3, 4 र 5 एलसिएम 60, 60लाई 3ले भाग गर्दा 20, 20 तिया 60, 15 चौको 60, 12 पञ्चे बराबर भएन, 60 60 60 बराबर भएन। हुन त किन छैन, त्यो एउटा मान्छेलाई ठुलो दारी एउटा ऐना हुन्छ कि त्यसले त्यसैलाई ठुलो पारेर नि हेर्छ नि, अनुहार सानो पनि हुन्छ, त्यसलाई भट्ट ठुलो बनाएर भयङ्कर हो, त्यस्तै गरेर नि हेर्न त सकियो। तर कुरो एउटै हो कि यसलाई 40, यसलाई 30, यसलाई 24, एउटै कुरो त। यसलाई अझ दुईले तिनले चारले, तर रेसियो त सबभन्दा सानो। अब झुकिन्छ यहाँ। अब लामो तरिकाले गरिदिनुपर्छ भने गरिदिन्छु म। सहिलो चाहिँ यही हो, यो चाहिँ धेरै सहिलो हो, लामो तरिकाले गरिदिनुपर्छ भने गरिदिन्छु। यो त के नै गाह्रो। हे तेरिके भर्खर मैले भने यहाँ हेर्नुहोस् है, हेरियो यो भर्खरलाई तपाईँले केही गर्नै सक्नु भएन। यो 3, 4, 5लाई त भइसकेर त केही गर्न सक्नु भएन, तपाईँले अन्डु गर्न सकिँदैन नि त भइसक्यो। तपाईँ केटो भएर जन्म, केटो त केटै भइहाल्यो, केटी केटी नै भइहाल्यो। भनेपछि यो 3 वटालाई केही गर्न सकिँदैन, 4 वटालाई यसैलाई एलसिएम लिने कि। अब यो 3, 4, 5, यसको एलसिएम 5 चौको 20 तिया 60 भयो। 60लाई 3ले भाग गर्दा, के अरे 60लाई 3ले भाग गर्दा 20, 60लाई 4ले भाग गर्दा 15, 60लाई 5ले भाग गर्दा 12। अब 12 पञ्चे 60, 15 चौको 60, 20 तिया 60, 60 60 60 बराबर भएन। 60 बराबर 60 बराबर 60 त हो नि त। हो, ए भने 20, बी भने 15, यो त पहिल्यै छ त। सी भने अब पहिले भएको त भइगयो। अब एउटा मात्रै हिसाब गरेर फर्किए चाहिँ हुन्छ, मनको सन्तोक हुन्छ नि। पहिला जान्थेँ, एउटा हिसाब गरेँ फर्केँ भनेर आफै मनमा नै मख पर्ने त भयो, तर विदिन 30 सेकेन्डभित्र गर्नु पऱ्यो नि। कहिले कस्तो हुन्छ भने अब जान्थेँ गरेँ भन्ने हुन्छ होइन, रिजल्ट नआउन्जेल त आफूले मिलाएकै मक्ख परेर बसिन्छ नि त होइन। त्यसै गरी अब कस्तो हुन्छ भने मान्छेलाई कहिलेकाहीँ एउटा आँखा जुत्छ कि, एउटा हामीसँग पढ्ने केटी थिइन्, अनि हामीसँग पढ्ने एउटा साथी थियो, अनि साथी थियो, अनि त्यसै गरी हिँडिरहेको थियो। अनि एक दिन ए तैँले यसले मलाई हेरो ऊ भन्यो, बडा केटो डरायो, हेरेर पनि थियो होला, केटो डरायो। अनि के रे भनेर मैले सोधेँ, होइन यसले मलाई हेरो भने, यसले हेऱ्यो भने तिमीले चाहिँ यसलाई हेऱ्यो, नत्र उसले हेऱ्यो भने उसलाई कसरी थाहा हुन्छ? त्यो केटीले त्यो केटालाई नहेऱ्यो भए त्यो केटाले हेरिन्छ भने चाहिँ उसलाई कसरी थाहा हुन्छ? भनेपछि उसले नि उसलाई हेरिराखेको छ भनेपछि अब उसको त आन्सर थिएन नि त, त्यो केटो डरायो हो के हो भने त्यो अर्कोसँग बुझ्नु भएन भने अर्काले आफूले चाहिँ उसले चाहिँ हेऱ्यो भने उसले नहेर्दा उसलाई देखाएको हुँदैन नि त, भनेपछि हेर्नु त भएन नि अर्कालाई हो। यसरी के हुन्छ भने अब त्यही गरेर एउटा आफैले चाहिँ सोचे यही हो भन्ने भयो नि त, त्यही होला, त्यसो भइरहेको हुँदैन कि अर्को पाटोबाट नि हेर्नु पऱ्यो नि। त्यो भएको हुनाले त्यसरी बुझ्नु पऱ्यो। अब यहाँ हेर्नुहोस् है, अब एउटा म दिन्छु गर्नु त, 7P बराबर PQ बराबर 6R भए, 7P 3Q र 6R भए P is to Q is to R को रेसियो। ल अब यहाँ कन्फ्युजन छ त ल, ए एक सेकेन्ड ठ्याक्कै एकदम ठिक गर्न। अब यहाँ हेर्नुहोस् है, यो 3 6 र 7 को एलसिएम, 7 3 र 6 को एलसिएम 2ले, 7 3 को 2ले 3ले चाहिँ होइन 3ले, 7 को 7 3 1 3 3 दुना 7 दुना 14 42 भयो। 42लाई 7ले 6 पटक, 42लाई 14 पटक, 7 पटक। ल अब 6 is to 14 is to 7। ल अब सिद्धियो। अब यो आउँछ। अब भोलि चाहिँ, भोलिको चाहिँ नसुन्नुहोस् क्लास, भोलि चाहिँ मिक्सर र एलिगेसन जोडिन्छ, त्यसका एकदम त्यो भोलिको चाहिँ नसुन्नुहोस्। अहिले पछि बरु छोडे पनि भोलिको चाहिँ नसुन्नु होला, अरू त सिकिहालिन्छ। ल सबैलाई नमस्कार। भोलि।
Actually, no, that's not big.